ल केआरमा नयाँ इभेन्ट आएको छ है। त्यो आज र भोलि दुई दिनको लागि त्यो इभेन्ट आएको छ। त्यसमा चाहिँ के छ भने दुईटा क्लासिक क्यारेक्टर मिल्दैछ। त्यो चाहिँ कस्तो छ भने ठिक्क टाइममा लगइन गर्नुपर्ने हुन्छ क्या तपाईँले, अनि मात्रै तपाईँले त्यो के अरे दुईटा क्लासिक क्यारेक्टर पाउनुहुन्छ, नत्र भनेको पाउनुहुन्न। टाइम छ, ठ्याक्कै टाइममा लगइन गर्नुपर्ने हुन्छ। भिडियो स्किप नगरी हेर्नु होला, म हजुरलाई त्यो गर्ने त्यो लिने तरिका र टाइमिङ बताइदिन्छु। यो चाहिँ भनेको केआर भर्जनवालालाई मात्रै, ग्लोबलवालालाई होइन, केआर भर्जनमा मात्रै छ। केआर भर्जनको जो इभेन्टमा जाने होइन, यसमा छ 2020 2020 छुसक आइडी थोक खै के यो के भने यो उसकै भाषामा भनेको छ होइन, मैले बुझिनँ। यो आइडी चाहिँ जुन यो छ यो भनेको चाहिँ यसले कति भन्छ 10 महिना 1 तारिक, 10 महिना 1 तारिक, कति भनेको छ 10 महिना 1 तारिक, 5 बजेर 40 मिनटमा आजको डेटमा होइन। अनि अर्को छ 10 महिना 2 तारिकको चाहिँ सिबल इरिल भनेको चाहिँ 10 महिना 2 तारिकको दिन पनि त्यही टाइममा भनेको छ, जुन 5:40मा, भोलि पनि 5:40मा र आज पनि 5:40मा। यो चाहिँ भनेको कोरियन टाइम हो होइन। कोरियन टाइम यतिमा चाहिँ तपाईँले लगइन गर्नुभयो भने तपाईँले पाउनुहुन्छ यो दुईवटा क्लासिक क्यारेक्टर होइन। तपाईँले कुनै मिसन खेल्नु पर्दैन, कुनै केही गर्नु पर्दैन, बस मात्र तपाईँले लगइन गर्नुपर्ने हुन्छ। आज र भोलि दुई टाइम तपाईँले लगइन गर्नुपर्ने। आज छुटाउनु भयो र भोलि गर्नु पऱ्यो भने भोलि लगइन गर्दा पनि हुन्छ, तर ठ्याक्कै त्यो टाइममा तपाईँको नेपालको टाइम चाहिँ यसमा कति हुन्छ भने तपाईँको ठ्याक्कै 2:20मा होइन तपाईँले लगइन गर्नुपर्ने हुन्छ। 2:20मा लगइन गरेर तपाईँले यो कलेक्ट गर्ने एकदम सजिलो छ, तर तपाईँले टाइम चाहिँ याद गर्नुपर्ने हुन्छ। यो जुन यहाँनिर 5:40 देखाएको छ यो चाहिँ कोरियन टाइम हो र यसलाई कन्भर्ट गर्दा तपाईँको नेपाली 2:20 हुन्छ, 2:25 हुन्छ होइन। त्यति लगइन गर्नुभयो भने तपाईँले दुईवटा क्लासिक क्यारेक्टर पाउनुहुन्छ है त।